पिरै पिरले निद पनि।
जय सेभेन।
जय सेभेन। तपाईँहरूलाई जय सेभेन, नमस्कार।
आज चाहिँ हामी चाहिँ जाममा पऱ्यौँ, अन्तदेखि सर्भिसमा पस्ने परियो। कुन ठाउँ हो तर थाहा भएन, मेरो लागि चाहिँ नयाँ हो है यो। हामी चाहिँ यसरी सेभेन इयरको पार्टी हिँड्दाखेरि साडीसँग यसरी जाँदैछौँ। यस्तो पो छ त। हामी त यहाँ आज आएको सेभेन इयरको, यहाँ चाहिँ टिकट र
दिदी टिकट बेच्दैछौँ है हामी चाहिँ।
हजुर हजुर, कति होला नि?
यसको 15 पाउन्ड हो, 5 पाउन्ड ठ्याक्कै।
हजुर, देखाउनुहोस् त। हस्, हुन्छ, ल thank you. हुन्छ, आउनु हामी।
बाने यावा।
अनि तपाईँहरू दुईजना खिच्ने होला नि त। खिच्नुभयो? ल ल ल, अँ म पनि खिच्ने। हजुर, म पनि खिच्ने हो।
निताजी आइए, आउनु।
हस्, यहाँ रहेछ टिकट। नमस्कार दाजु, नमस्ते। अनि माफी चाहन्छु। जय सेभेन।
सरी, म पहिला कुरो चाहिँ माफ मागेको है। बुझ्नुभयो, अस्ति आउनु सकिनँ, म बिमारी भएर।
यही हुनुहुँदो रहेछ तपाईँहरू त सँगसँगै हुनुहुँदो रहेछ।
तपाईँ नै आएर सेवा आजको, तपाईँ होइन, तपाईँ नै आएर सेवा आजको छाडिदियो। हार खायो तपाईँ नै आएर सेवा आजको।
गर्मी है दाजु, नमस्कार। होइन, ए अङ्कल पो त, फुपाजु पो त है। हजुर दाजु, उहाँ त मेरो पक्का दाजु नै हुनुहुन्छ। उहाँ दाजु, हजुर, यता पनि दाजु नै। हजुर, हामी भर्खर भर्खर आएको गाडीमा। हामी त लाइन बसिहाल्ने अब यता। हजुर,
के हो र यो?
ल ल, सुरु भयो। जय सेभेन, जय सेभेन। यता पनि जय सेभेन, तपाईँहरूलाई नमस्कार, जय सेभेन। यता पनि जय सेभेन, अङ्कलजीलाई पनि जय सेभेन। नमस्ते नमस्ते।
सबैजनालाई नमस्कार है। हजुर, अनामनगर टोली।
दुःख सुखका कुराकानी साट्ने सुनौलो अवसरमा भेला हुनुभएका सबैजनामा म हाम्रो यो भेलाको आयोजक टोलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज यहाँ हामीसँग नेपालबाट आउनुभएका ब्रिगेडियर जेनरल रिटायर्ड अमोल कार्की धली, उहाँ नेपाल आर्मीको डाइरेक्टर अफ म्युजिक हुनुहुन्छ। उहाँ र उहाँको धर्मपत्नी यहाँ सरिक हुनुभएको छ। म उहाँद्वयलाई हाम्रो सेभेन डिआरको यो भेलामा भव्य स्वागत गर्न चाहन्छु। उहाँहरू हाम्रो चन्द्र सुब्बास भएका सम्धि सम्धिनी हुनुहुन्छ अनि हाल युकेको भिजिटमा हुनुहुन्छ।
सरी, मेरो राख्छु न।
आजको यो भेलामा हजुरहरूले खानपिन गर्दै रमाइलोका साथ यो दिनलाई एउटा यादगार बनाउनुहोला। यसै अवसरमा म आजको यो भेलालाई सफल बनाउन बन्दोबस्त मिलाउनु हुने इभेन्ट कोअर्डिनेटर क्याप्टन रिटायर्ड ज्ञान लिम्बू साहेब, डाक्टर पवन राई, अब आजको खानाको विशेष प्रबन्धक ओजन रेस्टुरेन्टका प्रोप्राइटर धीरेन्द्र चेम्जोङ र उहाँका सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहेबले केही जरुरी कुरा गर्दै हुनुहुन्छ, उहाँलाई कृपया ध्यान दिएर सुनिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Okay. सब।
पूर्ण सेभेन जिआरको साहबहरू, दाजुभाइ, दिदीबहिनी अनि सबै साथीहरूमा मेरो सलाम साथै नमस्कार। मेरो नेपाली त्यति राम्रो छैन, त्यस कारणले म मेरो के कुरा यहाँदेखि पढ्नुपर्छ, माफ दिनुहोस्। हाम्रो रेजिमेन्टको उत्सव मनाउनु आउनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। आजको पूर्ण मिलन बेलाको आयोजना गर्नु जति दुःख गर्नु हुने क्याप्टेन गेन लिम्बू साहब र W2 पवन चामलिङ अनि उनीहरूको काम गर्ने टोलीलाई सबैलाई विशेष धन्यवाद छ। यो साल बोर्नियोको लडाइँको 60 वर्षको एनिभर्सरी हो। यो अपरेसनको बेलामा हाम्रो पल्टनको दुईवटा बटालियनको 8 जना सिपाहीले ज्यान दिनुभयो अनि धेरै मानिसहरू घाइते र बिरामी हुनुभयो। खास मेरो विचारमा तपाईँहरू मध्ये धेरै बोर्नियोको जङ्गलमा अपरेसन्स गर्नुभयो। आज हामी आज यहाँ जम्मा भएको बेलामा बोर्नियो र हाम्रो ज्यान दिने साथीहरूलाई सम्झना गर्छौँ। विशेष गरी गएको वर्ष मैले भनेको थिएँ कि हामीसँग रेजिमेन्टको स्मृति छोड्नको लागि दुईवटा मुख्य योजनाहरू छन्। गन्जु लामा भिसीको मूर्ति अहिले धरानको गोर्खा मेमोरियल पार्कमा खडा गरेको छ र उद्घाटन भइसकेको छ। मेजर दलबहादुर राई र मेजर भवानसिंह लिम्बू अनि उनीहरूको टोलीको प्रयासको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब थाहा भएको छ कि युकेमा सेभेन जिआरको स्मारक राख्ने योजना पनि सफल भएको छ। हामीलाई लन्डनको सेन्ट पोल्स क्याथेड्रल, जुन बेलायतको एउटा राष्ट्रिय स्मारक हो, त्यहाँ हाम्रो स्मारक राख्ने ठुलो सम्मान दिएको छ। सेन्ट पोल्स क्याथेड्रल किन? सेन्ट पोल्स क्याथेड्रल राजधानी सहरमा बेलायती जनताको मन मस्तिष्कमा रहेको नामी ठाउँ हो। यो सैनिक इतिहासले भरेको मुख्य ठाउँ हो र शताब्दीदेखि भाँचिएर आएको दोस्रो विश्व युद्धमा लन्डनको बमबारी सहेर आएको कारण राष्ट्रको सहनशीलता भएको अनि एउटा शक्ति खप्ने परेको हो। हाम्रो रेजिमेन्टको सेन्ट पोल्स क्याथेड्रलसँग धेरै सम्बन्धहरू छन्। अर्ल किचनरको स्मारक च्यापल छ, जसले इन्डियामा कमान्डर इन चिफ हुँदा सन् 1902 सालमा रेजिमेन्ट खडा गर्नु अनि नामाकरण गर्नु आदेश दिनुभयो र जो रेजिमेन्टको पहिला कर्नल हुनुभयो। फिल्ड मार्शल स्लिमको लागि स्मारक पनि छ, जसले 7 गोर्खा राइफल्सको कमान्ड गर्नुभयो र पछि रेजिमेन्टको कर्नल हुनुभयो। र 1947 सालभन्दा पहिलाको भारतीय सेनाको लागि राष्ट्रिय स्मारक छ, जसले विशेष गरी गोर्खाहरू सेवालाई झल्काउँछ। कुट अलमाराको घेराबन्दी र त्यसपछि बन्दी अवस्थामा ज्यान गुमाउनेहरूको लागि राष्ट्रिय स्मारक छ, जसमा 7th Gurkha राइफल्सको मानिसहरू सामेल थिए।
बुइङतलामा फोकल्यान्ड्स युद्धमा ज्यान दिनेहरूको लागि राष्ट्र स्मारक छ र त्यहाँ लान्स कर्पोरल बुद्ध प्रसाद लिम्बू, 7th Gurkha Rifles को नाम समावेश छ। आज यहाँ पहिलो पल्टमा तपाईहरूलाई स्मारकको के कम्प्युटरले तयार गरेको तस्बिरहरू र यो आफ्नो ठाउँमा राखेको कुरा हाम्रो स्मारकको लागि लाग्ने खर्च 35,000 पाउन्ड उठाउने को लागि लाग्ने खर्च। पहिलो कुरा, हाम्रो स्मारकको लागि लाग्ने खर्च 35,000 पाउन्ड उठाउने मलाई सहयोग गर्नुहोस्। त्यो ढुङ्गा अनि कुन्दनलाई र स्थापनामा को लागि हो। यो हाम्रो रेजिमेन्ट हो र यदि हामी सबैको यसमा के योगदान छ भने यो स्मारकले हामीलाई बढी महत्त्व राख्छ जस्तो लाग्छ। त्यसैलेमा तपाईँहरू सबैलाई मलाई साथ दिनु र खर्चमा योगदान गर्नु अनुरोध गर्दछु। आज मैले सुरु गरेको अपिल तयारी छ। यो कुरा नेपाल, दार्जिलिङ, हङकङ र ब्रुनाईमा हाम्रा सबै भेटरन्सहरूलाई पठाइनेछ। दोस्रो कुरा, 10 अक्टोबर शनिबार लन्डनको सेन्ट पोल्स क्याथेड्रलमा हाम्रो स्मारकको उद्घाटन अनि क्याथेड्रल डिन एकजना पण्डित र एकजना लामाद्वारा आशीर्वाद दिइनेछ। युकेमा बस्ने हाम्रा बेलायती र गोर्खा भेटरन्सहरू सबै सक्नुसम्म धेरैजना आउनु हुन म अनुरोध गर्दछु। कृपया आउनुहोस् र आफ्नो परिवारलाई को ऐतिहासिक अवशेष हेर्नु, फोटो खिच्न र साक्षी बन्नको लागि ल्याउनुहोस्। हाम्रो मुख्य पाहुना लेडी एमा किचनर हुनुहुनेछ, यो जो फिल्ड मार्शल किचनरको आफ्नो नाता पर्नुहुन्छ। कृपया हाम्रो आशीर्वाद समारोह हुनुभन्दा अघिको इभनिङ सर्भिसमा उपस्थित हुनुहोस्, किनकि म तपाईँहरू सबैले क्याथेड्रलको महिमा र भव्यता हेर्नु र हाम्रो रेजिमेन्टको लागि यो कति ठुलो सम्मानको भनी महसुस गर्नुहोस् भन्न चाहन्छु। क्याथेड्रलको टोलीसँग विस्तृत योजनाहरू भइसकेको पछि नवीन साहबले सम्म र यहाँ थरको विराधन पठाउनुहुनेछ। उपस्थित हुनेहरूले प्रवेशको लागि आधिकारिक निमन्त्रणा पाउनुहुनेछ। म तपाईँहरूलाई भनिदिन सक्छु कि समारोह पछि उत्सव मनाउनु क्याथेड्रल बुइङतलामा बियर र भात हुनेछ। यहाँमा बाहेक अरू कुनै खर्च लाग्ने छैन, किनकि सन्झको पार्टी तपाईँहरूको लागि उपहार हो, जुन मेरो एकजना साथीले दिया आलु मानले प्रायोजना गर्नुभएको छ। मैले थाहा छ कि अनि म दुःख साथको भन्न सक्छु। तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। आजको यो हाम्रो पुनर्मिलनको आनन्द लिनुहोस्। जय सेभेन।
Thank you very much, both OIC Saab and Chairman Saab, for एकदमै इन्सपिरेसनल स्पिचको लागि। सो दाजुभाइ दिदीबहिनीहरू, दुईवटा डेट तपाईँहरूलाई याद हुनु पर्यो, अक्टोबरको 9th and 10th है। 10thमा त हाम्रो अब उद्घाटन भइहाल्यो, 9 तारिक पनि हाम्रो बेलुका फङ्सन रहेछ, त्यसले गर्दाखेरि तपाईँ हामी जान सकिन्छ। र प्लिज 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 तपाईँहरू आफ्नो अहिले फेसबुक अनि टिकटक सञ्जाल छ अनि वर्ड अफ माउथ है, यो चाहिँ धेरै प्रचार गरिदिनु होला। अनि we have to raise, साहब चेयरम्यान साहबले भन्नुभयो त्यो एमाउन्ट पैसा पनि रेज गर्नुपर्ने छ। अनि हाम्रोसँग समय छोटो छ, मायाले दिएको एउटै फोटो छ, त्यसले गर्दाखेरि सबै सरिक हौँ र 10 तारिक अक्टोबर सबैजना लन्डन जाउँ र यो कामलाई चाहिँ सफल पारौँ है त भन्दै, before our main event cake cutting ceremony.
हजुरहरूलाई जानकारीको लागि त्यो 10 अक्टोबरको भेला साहबले अहिले चेयरम्यान साहबले जुन कुरा भन्नुभयो त्यो चाहिँ एकदमै हाम्रो महत्त्वको कुरा हो। गर्दाखेरि ट्रान्सपोर्टेसन बाहेक अरू केहीमा खर्च लाग्दैन तपाईँहरूलाई। गर्दाखेरि त्यहाँ आउनुको लागि चाहिँ एकदमै जोड दिनुभएको छ साहबले, हामी म्याक्सिमम् नम्बरमा चाहिँ त्यहाँ एटेन्ड हुनुपर्छ। गर्दाखेरि हजुरहरूले अहिले नै यहाँनिर नाम चढाएर कतिजना आउनुहुन्छ, एउटा यो मैले यहाँनिर चाहिँ के अरे फर्म बनाएर ल्याएको छु, भरिराख्नुभयो भने हामीलाई वर्कआउट गर्न सजिलो हुन्छ। अनि आफ्नो आफ्नो जग्गामा कतिको मान्छेहरू हुन्छन् त्यो अनुसारले चाहिँ हामीले बसको पनि योजना मिलाउने सोच्दैछौँ। गर्दा मान्छे धेरै भइयो भनेदेखि हामी बस बुक गरेर कोचलाई बुक गरेर चाहिँ हामी लन्डन ट्राभल गर्नेछौँ। Thank you. यसमा चाहिँ भरिदिनु होला। धन्यवाद।
तपाईँहरूलाई गोर्खा म्युजियमदेखि नमस्कार र सलाम।
नमस्कार।
अहिले हाम्रो म्युजियम, हाम्रो नयाँ म्युजियम पेनिन्सुला ब्यारेक्समा बन्दैछ अनि त्यो धेरै मद्दत 7GRबाट आउनुभयो। कर्नल साहब, कर्नल माइक केफर्ट, 7GR Trust Association, धेरै आफ्नो आफ्नै 7GRको मान्छे म्युजियम प्रोजेक्ट काइदाको लागि धेरै मद्दत पैसा दिनुभयो। धेरै धेरै धन्यवाद। अनि म साह्रै खुसी छु किनभने नयाँ डाइरेक्टर साहब अक्टोबर महिनामा म्युजियममा काम सुरु गर्नुहुन्छ अनि उहाँ कर्नल डेभिड रोबिन्सन साहब हुनुहुन्छ। अहिले उहाँ कर्नल बिजी हुनुहुन्छ, तर आर्मी रिटायरमेन्ट भएपछि विन्चेस्टरमा आउनुहुन्छ। अनि उहाँ म जस्तो 7GR मान्छे हो। सो म्युजियम धेरै 7GRको कायदा जस्तो छ। अर्को कुरा, गोर्खा म्युजियम माथिको मैकडोनल्ड ग्यालरीमा 31st August हाम्रो समर एक्सहिबिसन प्रदर्शनी बनी Hot Jungle, Cold War, the Gurkhas in Borneo Confrontation सुरु गर्नु छ अनि एक महिनासम्म लाग्छ। सो धेरै आउनुहोस्, please bring your families. अनि यो बन्दोबस्त हाम्रो वेबसाइटमा लेखेको छ, तर एक महिना अगस्त महिनामा बोर्नियो कन्फ्रन्टेसन। यहाँ भेटरन, बोर्नियो भेटरन हुनुहुन्छ कि? एउटा
बोर्नियोको हात उठाउनुहोस् त, सिनियर साहबहरू हुनुहुन्छ भने। यहाँ
हुनुहुन्छ भने प्लिज गोर्खा म्युजियम अगस्त महिनामा आउनुहोस्। अनि मेरो आखिरीको कुरा अनि एकदम महत्त्वपूर्ण कुरा, 24 अक्टोबरदेखि हाम्रो अचामा एकदम राम्रो नयाँ म्युजियम फेरि खुल्नेछ। आउनुहोस्। जय सेभेन।
Tubendra, Captain Tubendra, यहाँ आइदिनुहोस्, केक कटिङको लागि यो सेटअप गरौँ।
हजुरहरूलाई अर्को एउटा जानकारी पनि दिइहाल्नु पर्यो। यो डोनेसनको लागि हाम्रो मेमोरियल, उसको डोनेसनको लागि चाहिँ यहाँ हाम्रो चेयरम्यान साहबको चिठी नेपालीमा अनुवाद गरिएको छ। अनि जो जो यहाँको युकेको ट्याक्स पेयर हुनुहुन्छ उहाँहरूले चाहिँ यो गिफ्ट एड फर्म भर्नुभयो भनेदेखि हामीले गिफ्ट एड पाउँछौँ, जुन चाहिँ हाम्रो सङ्कलन रकममा एड हुन्छ र हामीलाई पैसा उठाउनमा अलिक अझ मद्दत गर्छ भनेर यहाँ गिफ्ट एड फर्म पनि छ। त्यो चाहिँ अहिले सबैलाई बाँडिदिन्छ। तपाईँहरूको आफ्नो इच्छाले स्वेच्छाले भ्याएसम्म।
Of cake cutting ceremony, and in order to do that, I would like to invite our chairman Sahab and OIC Sahab to cut the cake. And Khagen Dai, be prepared for the music. Thank you. And सबैजनालाई अब चाहिँ केक कटिङ गरिसकेपछि म्युजिक बज्छ, सबै नाच्ने हो है। यो हाम्रो 124th birthday हो, त्यसले गर्दाखेरि रमाउनुपर्छ। नेक्स्ट इयर 25th हो, झन् ठुलो रमाउनुपर्छ, त्यस कारणले गर्दा तयारी, बी प्रिपेयर। जय सेभेन, जय सेभेन, जय सेभेन। Thank you. एउटा म्युजिक आउँछ, सबैजना नाच्ने उठेर त्यहाँ।
Congratulations. And I used to think that happiness had.
Okay, ल अब एउटा प्रोग्राम छ अझै है त। सो एउटा प्रोग्राम बाँकी छ, तपाईँहरू एकछिन बसिदिनु होला। बहिनीहरू, दिदीबहिनीहरू एकछिन पछाडि म तपाईँहरूलाई समय दिन्छु है। यो केकसँग फोटो खिच्ने चाहिँ समय पाउनुहुन्छ है तपाईँहरूले। ल मलाई 5 मिनट दिनुहोस्, 5 मिनट।
नमस्कार तपाईँहरूलाई।
ओके,
नमस्कार, नमस्ते नमस्ते नमस्ते।
अब चाहिँ हाम्रो एउटा स्पेसल छोटो प्रोग्राम छ। हामीलाई 4 वर्षसम्म हाम्रो गोर्खा ट्रस्टिजको भएर सहयोग गर्नुभयो, हाम्रो ओआइसीको त भएर चाहिँ हामीलाई मद्दत गर्नुभयो र उहाँको कन्ट्रिब्युसनलाई कदर गर्दै हामी चाहिँ उहाँलाई एउटा खादा दिएर सम्मान गर्ने कार्यक्रम छ। प्लिज बसिदिनु होला, सुन्नु होला। So it is time to express our special thank and sincere appreciation to our previous Gorkha trustee of Regimental Association for his remark. Padam साहबको लागि ठुलो ताली। जय सेभेन इयर। ओके, आजको कार्यक्रम त झन्डै झन्डै सकिन आँटिरहेको छ। सो युथहरू अब तपाईँहरूको बाहिर गएर गफ गर्नुहोस्, अलिक ठुलो आवाजमा पनि गफ गर्नुहोस्। तपाईँहरूको लागि यो केक अलिक अगाडि म राखिदिन्छु, फोटो खिच्नुहरू यहाँ आउनु सक्नुहुन्छ है तपाईँहरू। ल, त्योभन्दा अगाडि मैले पनि thank you भन्नै पर्ने हुन्छ। आजको प्रोग्रामको लागि मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ। विशेष गरेर फार्नबरो, अल्डरसोट, क्याम्बरलीका हाम्रो भेटरनहरू बिहान आएर हामीलाई फटिक गरेर चाहिँ सघाउनु भयो, प्रिपरेसनमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिग तालियाँ, बिग तालियाँ। त्यस्तै मेरो यो कोअर्डिनेसनको लागि चाहिँ मलाई साथ दिने हाम्रो जति पनि आइसिस हुनुहुन्छ सबैको नाम लिँदिनँ, सबैलाई धन्यवाद। तालियाँ।
यता हेर्नुहोस् है, यता हेर्नु लु।
हामी केही क्षणमा फेरि
प्रस्तुत गर्न लागिरहेछौँ। अनि त्यस्तै हाम्रो खानामा ओजन रेस्टुरेन्टले एकदमै सुपथ मूल्यमा हामीलाई चाहिँ टेस्टी खाना खुवाउनु हुँदैछ, उहाँहरूलाई पनि बिग तालियाँ। र लास्ट बट not list, यहाँ हाम्रो यो यत्रो भव्य भेन्यू प्रोभाइड गरिदिनु भयो हाम्रो फ्यामिली कम्युनिटी सेन्टरलाई पनि धेरै धेरै धन्यवाद, तालियाँ।
अनि
र हामी सबैलाई तालियाँ भन्दै केकमा फोटो खिच्न चाहिँ आउन सक्नुहुन्छ प्लिज है, अगाडि हामी ल्याइदिन्छौँ।
होइन, यसलाई अलिक
Thank you.
हराएको हराएको। Thank you very much.
र यति भन्दै म मेरो माइक्रोफोन चाहिँ अबको प्रोग्राम इन्टरटेनमेन्ट आइसी हाम्रो खगेन्द्र दाईलाई हस्तान्तरण गर्दैछु। Thank you very much. अनि इन्जोय your अब आउनेवाला प्रोग्राम। हाम्रो इन्टरटेनमेन्टमा नेपालदेखि आउनुभएका एकजना कलाकार भाइ पनि हुनुहुन्छ, उहाँको एकदमै एट्र्याक्टिभ डान्स छ, मजुर डान्स हेर्नुहोला, रमाउनु होला। Thank you very much.
Explore your story.
हजुरको सम्धि भन्नु होइन?
जोडी जोडी पनि खिच्ने होला नि, जोडी जोडी खिच्नुपर्छ होला।
बाँचुन्जेल रम्नु पर्छ बिन्दास पाराले।
विभिन्न चाहिने अनुसार यहाँहरू सबैजनालाई म कलाकार डान्सर अनि म नाटकमा पनि आफ्नो कामहरू गरिरहेको छु। म कलाकार शिवदास ग्रुपको तर्फबाट।
फेरि अर्को पनि कन्टिन्यू।
होइन, अर्को छ, अर्को गाउने हो।
हामी नाच उसो पुसो हामी त के वारी जमुना लु भन्नु, के वारी जमुना, ल वारी जमुना। दादा भर्खर आएको यहाँ। यहाँ मेरो भ्लगमा पनि बस्नुहोस्, मेरो भ्लगमा पनि बस्नु परेन अरे नि।
ल, तपाईँहरूलाई फेरि त्यो गाजलुले आँखा छोप्ने नदेऊ
ए ल ल ल ल, हस्, रेडी।
रेडी? ओके।
Thank you भाइलाई झन् thank you, धेरै धेरै thank you, thank you.
हजुरको आशीर्वाद लागिरहोस् है, तपाईँहरूको हौसलाले मलाई अझै एनर्जी मिल्नेछ।
Thank you, राम्रो, अति राम्रो, thank you so much.
Dance, wow, यो हो नि।
Cancel cancel, उहाँले टिकट कटाएको हामीलाई।
कङ्ग्रेचुलेसन्स भन्नु पर्यो।
वीरचन्द्र अनि दिल्ली सेन अनि कान्छा त कान्छा त अनि उता ए कान्छी त उतैबाट आएको त नि। ए तपाईँहरूसँग होइन है? हजुर। सबैजना ब्युटिफुल लेडीहरू त यहाँ हुनुहुँदो रहेछ त।
07 दाजु, 428 1509 3। मेरो मलाई मिस कल दिनुहोस् कि। होइन नि, मेरो हो नि। तपाईँले मित्र सेभ गर्नुभएको थियो होला पहिला।
मणिराज लिम्बू भनेको माया माया मायाको अबै हो र माया मणिराज
हो त नि। अनि मणिराजलाई क्या पहिला मैले के अरे
अबै हो र।
मणिराज भनेको त अब त म त मणिराज होइन है भनेको। मलाई त अब त मेरो उयो ए ल ल सम्धि भाइ भन्छु भनेर भनेको।
कुन चाहिँ के अरे उसको नाम? ओसिन चाहिँ ठुलो चाहिँ भीमा पहिला
ठुलो चाहिँ। 07।
ओसिन है।
माया कति वर्ष भइसक्यो नभेटेको। ल, हाम्रोबाट एकदम
पर्सन अहिले भर्खर आएको हो। यता अघिदेखि मैले देखेको छुइनँ। नजिकको मान्छे ढिलै आउनुपर्छ। ल ल ल।
म चाहिँ गिलास छिटो छोडेँ।
बाटोमा उहाँ बाटोमा। हुन्छ त, लु बाई बाई। हामी पनि अब जाने होला। खिच्नुभयो काकी?
उहाँको हस्बेन्ड चाहिँ ऊ र म चाहिँ एउटै
लास्ट पार्टीको लास्ट मुमेन्ट है।
गाउँले हामी एउटै
म पछि काठमाडौँ पढ्नु गएँ, ऊ यता आयो, थाहा नै छैन।
यो चाहिँ
अरे यो कहाँ गयो र भनेको त। पछि पो ट्रेनिङ सेन्टरमा भेट्नु आउँछ अनि मात्र
बजार जान्छु है।
मिना कहाँ जान्छु भनेर गएको।